नमस्कार साथीहरू, आजको भिडियोमा जुन तपाईको मेरो सेयर चाहिँ एक्सपायर भइसकेको हुन्छ, जो नयाँ आर्थिक वर्षमा चाहिँ प्रत्येक नयाँ आर्थिक वर्षमा एक्सपायर हुन्छ, त्यसलाई चाहिँ नयाँ आर्थिक वर्षमा हामीले कसरी रिन्यू गर्ने हैन, मेरो सेयरलाई चाहिँ कसरी रिन्यू गर्ने भन्ने कुरोहरू सिक्नेछौँ। जस्तो तपाईको मेरो सेयरको अकाउन्ट खोल्नुहोस् हैन, जस्तो तपाईले ब्राउजरबाट गए पनि भयो, नभए मोबाइल एप्लिकेसनबाट गए पनि हुन्छ। त जस्तै तपाई मेरो सेयर भन्ने हुन्छ, यहाँ गएर तपाईले आफ्नो चाहिँ युजर नेम हैन, अनि युजर नेम हानिदिनुहोस्, त्यसपछि पासवर्ड हानेर माथिको हानेर यो लगइन गर्नुहुन्छ है त। अब तपाईले लगइन गरिसक्यो भने तपाईको यहाँ लेखा होला माथि त उसले पनि तपाई ब्रोडकास्ट म्यासेज भनेर एउटा चाहिँ उसले ब्याङ्कले लेखेको हुन्छ, यस ग्लोबल आइएमई क्यापिटलले तथा ग्लोबल आइएमई ब्याङ्कको ब्याङ्क लिमिटेड शाखा कार्यालय डिमेट मार्फत खोल्नुभएका भन्ने के के भन्ने उसले चाहिँ 100 रुपियाँ लाग्ने भनेर यहाँ लेखिसकेको हुन्छ। अषाढ मसान्तभित्र उक्त शुल्कहरू यस कम्पनीमा आई बुझाउन हुन वा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको आफूलाई पाइक पर्ने नजिकको कार्यालय भन्छ। मेरो ग्लोबल आइएमई छ, मैले ग्लोबल आइएमईबाट गर्ने भए। तपाईँको अरू ब्याङ्क हुन्छ, अरू ब्याङ्कले पनि तपाईँलाई यसरी पठाएको हुन्छ, 100 रुपियाँ लाग्ने मेरो सेयरको लागि तपाईँ अनलिमिटेड तपाईँले चाहिँ डिमेट रिन्यू गर्नुहुन्छ भने आजीवनको लागि 2000 रुपियाँमा गर्न सकिन्छ भनेर तपाईँले यहाँ दिएको छ। 2000मा गर्दा पनि फरक चाहिँ पर्दैन, त्यति गर्नु। अब तपाईँले यो रिन्यू गर्नुको लागि जस्तो यहाँ मान्छे जस्तो आइकन हुन्छ, मान्छे जस्तो आइकनमा जानुहोस्। त्यहाँ गइसके पछाडि अब यहाँ आएको छ तपाईँको माथि डिमेट, तपाईँको मेरो सेयर एक्सपायरी डेट भने 2024 8/7 मा भनेपछि अझै मेरो टाइम छ। अहिले म यसलाई चाहिँ मेरो सेयरलाई चाहिँ गर्दैन, डिमेट एक्सपायर गर्नुपर्ने हुन्छ है। यो डिमेट एक्सपायर भएर रहेछ मेरो 81 3 महिना 31 गते मेरो भइसक्यो, नयाँ आर्थिक वर्षमा नयाँ गर्नुपर्ने हुन्छ। मैले जस्तो यहाँ रिन्यू भन्नेमा जान्छु। रिन्यू गरिसकेपछि तपाईँको यहाँ ई सेवा छ, खल्ती छ, प्रभु पे, आइएमई पे, यहाँ सबै कुराहरू, आइपिएस, कनेक्ट आइपिएस छ। जस्तो तपाईँ ई सेवा छ भने ई सेवामा यहाँ ई सेवा हान्नु होला। त्यसपछि ई सेवा हानिसकेर कति वर्षको लागि गर्ने हो, के गर्ने हो होइन, यहाँ एक वर्षको लागि गरिसके पछाडि तपाईँको यहाँ कति रुपियाँ लाग्ने, के लाग्ने भनेर यहाँ दिएको छ है। अब जस्तै मैले डिमेट मात्रै गर्छु भने डिमेट भयो, डिमेट गरिसके पछाडि त कतिको लागि कति हुने भयो भनेपछि कन्फर्म हुनु होला। कन्फर्म ई सेवामा गइसके पछाडि कति वर्षको लागि गर्ने हो, जस्तै एक वर्षको लागि होइन, एकै वर्षको लागि गर्ने हो। अनि यहाँ छँदैछ। यति गरिसके पछाडि तपाईँले यहाँ डिमेटमा टिक मार्क लगाइदिनुहोस्। डिमेटमा टिक मार्क लगाइसके पछाडि प्रोसिडमा जानुहोस्। प्रोसिडमा गइसके पछाडि तपाईँको यहाँ के आउँछ भनेपछि ई सेवाको लगइन आउँछ। ई सेवा यहाँ तल त ई सेवा आइडी भनेर तपाईँको ई सेवा नम्बर हान्नुहोस्। ई सेवामा हान्ने तपाईँले जुन ई सेवा खोल्दाखेरि पासवर्ड हान्नुहुन्थ्यो त्यो पासवर्ड तपाईँले यहाँ हानिसकेर लगइन गरिसके पछाडि तपाईँ ई सेवा खुल्छ, त्यसपछि तपाईँले तिर्न सक्नुहुन्छ। मसँग ई सेवामा अहिले पैसा छैन, मैले चाहिँ कनेक्ट आइपिएसबाट तपाईँले देखाउने छु। कनेक्ट आइपिएसको लागि जस्तो तपाईँले यहाँ जानुहोस्। यहाँ गइसके पछाडि मसँग कनेक्ट आइपिएस छ, कनेक्ट आइपिएसबाट हान्छु। मैले डिमेट रिन्यू गर्नुपर्ने छ, डिमेटमा जान्छु। कति वर्षको लागि भने म एकै वर्षको लागि गर्ने हो होइन, 100 रुपियाँ लाग्छ, यहाँ 100 रुपियाँ लेखिदिएको छ। अनि म प्रोसिडमा जान्छु। प्रोसिडमा गइसके पछाडि कनेक्ट आइपिएसको युजर नेम के हो म त्यो राखिदिन्छु। अनि माथि कनेक्ट आइपिएस युजर नेम राख्ने, तल चाहिँ यहाँनिर एउटा चाहिँ क्याप्चा दिएको छ, क्याप्चा राख्नुहोस् है तपाईँले। म जस्तो यो यहाँ म यो क्याप्चा राखिदिन्छु। मैले यो क्याप्चा राखिसके पछाडि साइन इन गरिदिन्छु है। साइन इन गरिसकेपछि मेरो यो देखायो होइन। त्यसपछि मैले यो चाहिँ कनेक्ट आइपिएसको पासवर्ड हान्छु। यहाँ पासवर्ड हाने पछाडि बल्ल त्यसपछि मेरो चाहिँ कनेक्ट आइपिएसको ड्यासबोर्डमा जान्छु म। यो पासवर्ड हानिसके पछाडि मैले यहाँ साइन इन गरिदिन्छु है। अब त्यो गरिसके पछाडि यहाँ तपाईँको छ सेलेक्ट ब्याङ्क एकाउन्ट भन्छ, कुन अकाउन्टबाट तपाईँले पैसा तिर्न चाहनुहुन्छ। अब जस्तै म एउटा कुनै एउटा जुन कनेक्ट आइपिएसमा तपाईँसँग धेरै ब्याङ्कहरू लिङ्क होला, जुन ब्याङ्कबाट तपाईँ तिर्न चाहनुहुन्छ त्यही ब्याङ्क सेलेक्ट गर्नुहोस्। जस्तो म एउटा कुनै एउटा ब्याङ्क सेलेक्ट गरिदिन्छु, यो ब्याङ्क सेलेक्ट गरिदिइसकेँ मैले। त्यसपछि यहाँ मैले सबमिट गरिदिन्छु है। सबमिट गरेपछि मेरो ओटिपी वान टाइम पासवर्ड भन्ने एउटा मेरो मोबाइल नम्बरमा कोड आउँछ, त्यो कोड मैले यहाँ राख्नुपर्ने हुन्छ। एउटा कोड आइसकेको छ, मैले यो कोड यहाँ राखिदिन्छु। मैले त्यो कोड राखिसके पछाडि मैले यो त अहिले हाइड गरिदिएँ तपाईँलाई चाहिँ होइन। यो राखिसके पछाडि तपाईँले यहाँ सबमिट गरिदिनुहोस् है। सबमिट गरिसके पछाडि यहाँ मेरो चाहिँ यो देखाएको छ है, यो पेमेन्ट सक्सेसफुल भन्छ। त्यसपछि मैले यहाँ डन गरिदिन्छु। डन गरिसके पछाडि मेरो चाहिँ यो तिरिसकिएको छ है। अब तपाईँले कहाँ गएर हेर्न सक्नुहुन्छ भनेपछि यहीँ माथि गएर तपाईँले यसै मान्छेको आइकनमा जानु होला। यहाँ गइसके पछाडि अब डिमेट एक्सपायर डेट भने मेरो अघि 81 3 महिना 31 गते थियो, अब कति भने 2082 3 महिना 31 भने एक वर्षको लागि मेरो रिन्यू भइसक्यो है। तपाईँले यसरी नै डिमेटलाई चाहिँ एक्सपायर भएको डिमेटलाई चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। तपाईँ रिन्यू गर्नु होला, रिन्यू गरेपछि मात्र तपाईँको चाहिँ सेयरहरू अप्लाई गर्ने, अन्य कुराहरू अप्लाई गर्न सकिन्छ, नत्र रिन्यू गरेर भने सकिँदैन है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद है त।